7 बजे 8 बजीसम्म, 8 बजीसम्म हिँड्ने अनुहार नि यही होला।
के कुरो गर्छ मुजी?
भिडियो
टुक्क परेर लास्टमा मर्या बिरालो च्यापेर ठिमीको उकालो उक्ले जस्तो उक्लिने त अझ मलाई त्यसो भने आउन त जसरी नै आयो, त्यो दुईतिर तानेर नि ल्यायो नि खालिकालाई हो कि?
आइ त।
कडाइका साथ उक्लिने चाहिँ म यो केही नहुने।
हो।
ए, अब भन के भन, जेसुकै पो भन।
माधवलाई त लेक लायो, भमिटै गर्यो।
अझ भन न, अझ अरू केही भन्नु छ?
झ्याङ्ग्रो ठोकेर झन्डै देउता बोलाउनु परेको।
बोलाए पनि भन न, झन्डै नभन, बोलाए भन।
खिच न, यहाँ खिच।
हजुर हजुर, त्यो त त्यो यस्तो भयो क्या, खानेको खानेको कुरो मिलेन होइन, आएको चाहिँ त्यो भएर हो।
कहाँ खिच हिँड्या खिच न।
अनि टाउको अचकाली पनि टाउको दुखेपछि त चक्कर लाग्दो रहेछ क्या, चक्कर लागेपछि त आइहाल्छ नि। मैले सुनिछु है, सुनिछु, धेरै गुनगुन गर्दै नहिँड।
कहाँ देखिन्छ त?
राति राति आउनु पर्ने रहेछ। राति आउनु यहाँ बत्ती छैन।
जाउँ जाउँ लागौँ।
है, फेरि पानी पर्छ, यात्रा सकिएको छैन।
पुरै खिचमा
यो चाहिँ कस्तो हेरिरहँ जस्तो लाग्ने सिन के।
अलि पर गएर हाम्रो पनि खिच न।
के छ अनि यात्रा सहजै सफल भयो हाम्रो।
ए सफल राम्रो भयो।
राम्रो, धेरै राम्रो। हेर्नु नि।
घाम लगाएर न गोसाइकुण्डमा घाम लगाएर
गोसाइकुण्डमा घाम लागेको चाहिँ
ऊ बिचैमा महादेव छन्।
त्यो भगवान्लाई
ल।
यहाँ पनि अब ताललाई भित्र पार्नु पर्यो नि त।
पानी स्याहार्छ होइन त? पानी स्याहार्छ। त्यस्तो खकारा धुने धुमाएर त पानी निस्किएको छ।
अब सिन्धुपाल्चोक चौतारा जान्छ, उताबाट जाला नत्र जाएन है।
अँ
होइन, यताबाट झुन्सीपट्टिबाट आएका चाहिँ यताबाट हिँडेर जाने नि हुन्छ नि। अघि नै गएको देख्नु, हामी यताबाट आएको, अब यताबाट जाने भनेर गएको बिहानै।
तिमीले भन्यौ नि गाडी चढेर जाउँ, हिँडौँ, उताबाट आउँ भन्यौ नि।
कसले मैले?
पहिला होइन, जताबाट गयो नि एक राउन्ड गरौँ भन्यौ नि। हामी गाडी चढेर आएर एक दिन हिँडे भए मेरो त मस्ती गल्थ्यो।
होइन, आउने त हिँडेर आउने रे गाडी चढ। दुइटै बाटो हिँड्नलाई चाहिँ पहिला सुरुमा हामी यस्तै हिँड्ने नै हो। लिएर हिँडिसकेपछि अब यस्तै आधी बाटो आइसकेपछि फर्किनु मिल्दैन।
होइन, हाम्रो रुट तर मलाई चाहिँ ठिक लाग्यो जस्तो लाग्दैछ कि।
भर्खरै।
हाम्रो रुट दाहिने पारा नै छ, रुट दाहिने पारा छ। के भयो?
जाउला जाए चिप्लेला
इडली छ।
अनि किन चिपाल्या त? अनि सोध्दै नसोधी चिपाल्ने हो त। अनि भन्नु हेरेर आइरहेको छु दाजु।
हेरेर आइज है बाबु, ल फेरि यहाँ कोही खोइ भन्दाखेरि गोसाइकुण्डमा
नामै राख्दे बाबु डाम्नाहरूले त एउटा आइडी नै खोल्नु पर्ने गराए, एउटा आइडी नै खोल्नु पर्ने गराए।
बसन्त गङ्गा पै खोइ भन्दा गोसाइकुण्डमा जाऊ खोज्न। ऊ
अनि दाजु के छ, ठिक छ नि हाम्रो यात्रा?
गलत ठाउँ आइदिएछ, यसरी गलत ठाउँ आइयो भाइ त।
हेरेर रङ नम्बर नपार है, गाह्रो पार्ला। होइन दाजु तपाईँ त अलप हुनुभयो त।
यहाँ चाहिँ यसो गर्न हो घर खाइमा त्यसरी
भयो भने
निस्किँदैन त्योबाट चाहिँ
बाटो नि खिच है महाराज।
एकदम मजाले खिचिरहेको छु। कति अप्ठ्यारो थियो होला हेर, यस्तो बाटो जान्छु भन्न लाथ्यौ भन्नुहुन्छ। लडो भन् त।
कुण्डलाई परिक्रमा
अब हाम्रो लगभग दर्शनको काम समाप्त भएको अवस्था, कुण्ड परिक्रमा गर्दैछौँ हामी।
एउटाले गोसाइकुण्डमा आएर बच्चा चढायो भने त, गोसाइकुण्डमा आएर बच्चा चढायो भने त बिहान हिजो राति मऱ्यो भने
कहिले यहाँ हामी आएर बच्चा लिएर आएको रहेछ, यस्तो कहाँ बच्चा ल्यायो होइन,
यहीँको बच्चा मऱ्यो भने त 18 महिना कि 14 महिनाको
14 महिना बच्चा बोकेर आउँछ नि त बाबा बोकेर
बिचरा कति तनाव भयो होला, कति पीडा भयो होला त्यसलाई,
यो पीडा हुन्छ भने म जानेरै ल्याइदिएँ त्यसले।
त्यो बच्चालाई चाहिँ कति सकस भयो होला कि।
त्यसले ल्याएको चाहिँ मारा हो, ल्याएको चाहिँ हो कि होइन? मेरो बुद्ध चाहिँ यतातिर मान्छेले पाएको होइन।
होटलहरू राम्रो रहेछ है।
ल त हजुर लागौँ।
त्यतातिर मान्छे नुहाउँदैन कि मान्छे नगएर आउनु सफा हुन्छ। जानु त थाहा भएर चाहिँ डुब्न चाहिँ नडुब क्या।
किन हराउँथ्यो र टाढो हरायो भने के
यता।
यस्तो ढुङ्गाको चाङमाथि चाङ, चाङमाथि चाङ लगायो भने चाहिँ पितृ तर्छन् रे, होइन त?
सायद भन्ने ठाउँ छ है।
यहाँ माछा पनि राख्नु हुँदैन होला कि?
माछा
यहाँ आफै भयो भने भयो,
माछा पाल्नु माछा हाल्दिन हुँदैन, मान्छेले हाल्दिन।
हुन्थ्यो।
खाना पनि हुन्न, पौडी खेल्नु पनि हुन्न, अनि तान्छ रे माछा नि।
यो त अघिल्लो यिनीहरूलाई झन्डै।
लासो फ्याफुल्ला टासी धेरै नमस्ते।
जोजोलोपा
ए जोजोला पछि त
जोजोलोपा छुट्यो नि।
मलाई भन्थ्यो होला नि।
त्यो चाहिँ हामीले नजान्दा नजान्दै नानी है।
हो लासो टासी धेरै नमस्ते फ्याफुल्ला भन्थ्यो। फ्याँ गाह्रो फुलाउनु मान्छे पुगेको ठाउँ नै भयो त। सूर्यमा पुगेको तापले गल्छन् भनेर नत्र चन्द्रमा गइहाले, मङ्गल ग्रह गइहाले होइन। सूर्यमा चल्ने भए त हो नि तापले, नत्र त गइहाल्छ नि।
शनिमा नि गएको छैन नि।
शनि भन्दा नि मङ्गल ग्रह त मान्छे बस्न उपयुक्त छ कि छैन भनिदिनु गएको हो नि त नि।
शनि ग्रहमा नि तपाईँले पृथ्वीमा 5 किलोको लोड उठाउनु भयो भने नि त्यहाँ त्यो 500 किलो भइदिन्छ अरे कि त्यही लोड त्यहाँ। भनेपछि त्यति गुरुत्वाकर्षण शक्ति बढी छ अरे कि शनिमा। अब अर्को दृश्य देखिन लायक हुँदैछ।
ड्याम साइड हो यो।
व्यवस्थित घर, छाकको 2000 होइन त?
त्यहाँ
त्यही त,
दुईजनाको 2000
व्यवस्थित घर छाकको 2000।
1500 बस्यो भनेन अघि खुट्टै
त्यहाँ मात्र 1500 रुपियाँ।
अनि
कति दुई तिन रुपियाँ ऊ त्यही रिसोर्ट होला त्यो उसले भनेको होइन।
त्यही हो, नत्र भए त 1500 2000 लिन लायक ठाउँ पनि त हुनुपर्ने। अस्ति भनेर सोध्दै थियो एउटा, तेरो 200 तेरो
ए 2000 लिएर गयो नि आइन्छ गोसाइकुण्ड भन्थे, 20,000 चाहिँ चाहिने त खिचा।
खिच्या छ।
गोसाइकुण्ड 2000 होइन 20,000 चाहिने त आउनुलाई।
ल त्यही घर हो
परिवार आउनुलाई पर्छ, परिवार आउनुलाई पर्छ, बुढाबुढी आउनुलाई।
परेको नि,
किनभने नि बुढाबुढी आउने बित्तिकै के हुन्छ भने त्यहाँ पनि मान्छे आउनु त आउँदैन,
त्यस्तै ठाउँ चाहिन्छ।
पाएसम्म त राम्रै खोज्छ नि त। हामीले खोज्ने हिँडेको छैन, जहाँ जहाँ आउँछ त्यहीँ घर ल्याएर हामी तल खाइ चाहिँ हिजो गरिएछ बरु।
अनि
ए चिप्लो हुन्छ है। अब हामी लाग्ने कता हो? धुन्चे लाग्ने भनेको धुन्चे कता हो? यता नि लागेको छन्। अनि कता हो धुन्चे?
यताबाट हो, यताबाट।
धुन्चे जाने बाटो हो नि यो धुन्चे।
अघि नै प्लेन ल्यान्ड गरेको ठाउँ हेर्न जाने हो,
यहाँ प्लेन होइन हेलिकप्टर।
हेलिकप्टर।
उही देखाएको छैन।
धुन्चे चाहिँ कता हो अब? धुन्चे जाने चाहिँ बाटो बिराइयो होला।
बिराइन्न अहिले यत्रो भद्रगोलमा बिराइन्छ।
एकचोटि फेरि
ल गोसाइकुण्डमा गोसाइकुण्ड।
गइसकेपछि तातो हुने रहेछ।